नमस्कार, नेपाल चौतारी मिडिया युट्युब च्यानलमा स्वागत छ। नेपाल एक कृषि प्रधान देश हो। यहाँका अधिकांश जनता कृषि पेसामा संलग्न छन्। तर पनि कृषि पेसामा आधुनिकीकरण र व्यावसायिक नभई परम्परागत शैलीमै छ। पछिल्लो समयमा केही युवाहरू आधुनिक पेसामा अग्रसर हुन थालेका छन्। केही पशुपालन त केही तरकारी तथा फलफुल खेतीमा व्यस्त छन्। यो आफैमा सकारात्मक कुरा पनि हो। तर कृषि तथा पशुपालनलाई आधुनिकीकरण र व्यावसायिक बनाउन धेरै पक्षमा ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसमध्येको महत्त्वपूर्ण पक्ष पशुहरूको आहारा व्यवस्थापन हो। तपाईहरूको यस्तै समस्याका लागि हामी केही डाले घाँसहरूको बारेमा जानकारी लिएर आएका छौँ। दर्शकवृन्द, तपाईहरू पनि पशुहरूलाई कस्ता खालका घाँस खुवाउन सकिएला भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गरौँ किम्बुको। किम्बु सामान्यतया सानो खालको पतझड डाले घाँस हो। यो अति छिटो छिटो बढ्ने डाले घाँस हो। किम्बुको फल र डाले घाँस उपयुक्त हुनुका साथै रेशम खेती गर्नका लागि रेशम किराको आहाराका लागि पनि किम्बुको प्रयोग गरिन्छ। राम्रो र सुहाउँदो ठाउँमा ठूलो रुखको रूपमा यो हुर्कन सक्दछ। किम्बु हैसियत खस्केको नराम्रो क्षेत्रमा पनि बाँच्न सक्दछ, तर यस्ता क्षेत्रमा वृद्धि कम र टेढेमेढे हुने गर्दछ। वास्तवमा किम्बुलाई राम्रोसँग हुर्कनका लागि गहिरो माटोको आवश्यकता पर्दछ। कुनै कुनै क्षेत्रमा यसले तुषारोलाई पनि खप्न सक्दछ। किम्बुको बिउ विस्तार कलमी, कटिङ, बेर्ना तथा ठुटो रोपनबाट गर्न सकिन्छ। यसमध्ये कलमी कार्य बढी सरल र सजिलो हुन्छ। यसलाई चैतदेखि असारसम्ममा यसको सङ्कलन गर्नु पर्दछ। त्यस्तै अर्को डालेघाँस रहेको छ बकाइनो। बकाइनो मध्यम खालको पतझड रुख हो। बकाइनो भेडा बाख्राका लागि अत्यन्त उपयोगी हुने डाले घाँस हो। यसको काठ आकर्षक एवं शोभायोग्य रहने हुँदा फर्निचरमा पनि प्रयोग गरिन्छ। यसको बोक्रा, फूल र फलमा एक प्रकारको तितो पदार्थ पाइन्छ। उक्त पदार्थलाई औषधिको रूपमा प्रयोग गरिन्छ। पातको काँडा कुष्ठरोगका लागि प्रयोग गरिन्छ भने डाँठ र जराको बोक्रा जुकाको लागि पनि औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यसको बिउ मङ्सिरदेखि चैत्रसम्म सङ्कलन गर्नुपर्दछ। फलको रङ पहेँलो भएपछि फल रहेको हाँगालाई काटेर वा छिमलेर सङ्कलन गर्न सकिन्छ। 1500 भन्दा होचो स्थानमा चैत वैशाखमा र सोभन्दा उचाइमा भदौमा छर्ने गरिन्छ। बियालाई प्याडमा 8-8 सेन्टिमिटर फरक पर्ने गरी लाइनमा छर्नु पर्दछ। यस्तै बियाहरूको आपसी दूरी 5 सेन्टिमिटरको कायम गर्नुपर्दछ। यसरी छरिएको बियालाई पात पतिङ्गरले ढाक्नु पर्दछ।
अर्को डालेघाँस रहेको छ इपिलिपिल। यो बाह्रै महिना हरियो रहने भए तापनि वर्षायाममा बढी मौलाउने बहुवर्षीय कोसे जातिको बहुउद्देशीय रुखहरूमध्ये इपिलिपिल सबैभन्दा महत्त्वपूर्ण र पोसिलो कोसे घाँसबाली हो। साधारणतया अन्य घाँसहरू केही वर्षायाममा मात्र हुने र केही हिउँदमा मात्र हुने हुन्छन्, तर इपिलिपिल बाह्रै महिना हरियो भई उत्पादन लिन सकिने भएकोले पनि यसको महत्त्व बढी देखिन्छ। हालसम्म विश्वमा 22 जातका इपिलिपिलको जानकारी भइसकेको छ। यीमध्ये सबैभन्दा बढी जनावरले रुचाउने र पोषक तत्त्व बढी भएको जात ल्युकोसेफला मानिन्छ। इपिलिपिलको जरा जमिनभित्र गहिरोसम्म जाने हुनाले सुक्खायाममा पनि हरियो भइरहन्छ। हाम्रो देशमा यसको खेती मध्य पहाड र तराईमा हुने भएकाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई र मध्य पहाडमा फैलिएको छ। यो गरम हावापानीमा हुने घाँस हो। यसको खेती तराईदेखि मध्य पहाडको 1500 मिटरसम्मको उचाइमा राम्रोसँग गर्न सकिन्छ। यो चिसो हावापानीमा राम्रोसँग फस्टाउन सक्दैन। यो घाँसले तुसारो खप्न नसक्ने हुनाले बढी तुसारो पर्ने स्थानमा हाँगा तथा टुप्पा मर्ने गर्दछ। यसलाई दुई तरिकाले लगाउन सकिन्छ, सिधै बिउ छर्ने वा नर्सरी बनाएर बिरुवा सार्ने। बिउ छर्नुभन्दा अगाडि बिउलाई उम्लिएको पानीमा डुबाएर तुरुन्तै झिक्ने र छहारीमा सुक्न दिने गर्दा बिउको सुसुप्तपन हराएर जान्छ र बिउ चाँडै उम्रन्छ। सोझै बिउ छर्दा प्रति 1 मिटर दूरीमा 10वटा बिउ छर्नु पर्दछ। नर्सरीबाट बिरुवा सार्दा बिरुवा उखेली पात हटाएर सार्नु पर्दछ। पोलिथिनको थैलीमा बिरुवा उमारी रहनु पर्दैन। आवश्यक बिरुवाको लागि फागुनको सुरुतिर नर्सरी स्थापना गर्ने र वर्षातको सुरुवातमा अग्लो भएको बिरुवा सार्ने गर्नुपर्दछ। बिउ सिधै बारीमा छर्ने हो भने जेठको अन्त्य वा असारको सुरुमा बिउ छर्नु पर्दछ। बिरुवा रोपेको पहिलो वर्षको सुरुमा गोडमेल तथा बिरुवाको सुरक्षा गर्नु पर्दछ। यस घाँसलाई हेज रोको रूपमा विकास गर्नु उत्तम हुन्छ। त्यसैगरी अर्को रहेको छ भटमासे। भटमासे बहुवर्षीय कोसे घाँस हो। समुद्री सतहदेखि 2000 मिटरसम्म यसको राम्रो खेती गर्न सकिन्छ। यो सबै खालको माटोमा लगाउन सकिन्छ। यसलाई 40 देखि 50 केजी प्रति हेक्टर बिउ लगाउनु पर्दछ। यसलाई लगाउँदा जेठदेखि असारसम्म लगाउन सकिन्छ। यसलाई लगाउँदा खनजोत गरी तयार गरिएको जग्गामा बिउ छरी लगाउन सकिन्छ। मलखाद खासै आवश्यकता पर्दैन, तर राम्रो उत्पादन लिनको लागि प्रति हेक्टर 50 केजी फस्फोरस र 50 केजी पोटास राखेमा उत्पादन राम्रो हुन्छ। यो घाँस लगाएको 2 देखि 3 महिनामा पहिलो पटक काट्न सकिन्छ भने प्रति हेक्टर हरियो घाँस उत्पादन 30 देखि 40 टनसम्म हुने गर्दछ। प्रति हेक्टर 125 देखि 200 केजी बिउ उत्पादन हुन्छ। त्यस्तै अर्को रहेको छ काभ्रो। काभ्रो झन्डै झन्डै सदाबहारको रूपमा देखिने सानो रुख हो। यसको बोक्रा खैरो र चिप्लो हुन्छ। काभ्रोलाई खाद्य पदार्थको रूपमा लिन सकिन्छ। पातका मुनालाई अचार बनाउनमा प्रयोग गरिन्छ भने यस्तै यसका पातहरू चौपाया वस्तु भाउका लागि डाले घाँसको रूपमा अति उत्तम मानिन्छ। साधारणतया काभ्रो कलमी गरी लगाइन्छ। बेर्नालाई नर्सरीमा 11 महिना राख्नु आवश्यक रहन्छ। वृक्षारोपणका लागि बेर्नाको उचाइ 20 देखि 25 सेन्टिमिटर अग्लो हुनुपर्दछ। काभ्रोले डाले घाँसको अतिरिक्त प्रशस्तै दाउरा उपलब्ध गराउँछ। त्यस्तै गरी अर्को रहेको छ निमारो। निमारो एक ठूलो पात हुने डाले घाँस हो र यसको फैलावट उच्च पहाडदेखि मध्य पहाडसम्म हुन्छ। बेसी र भित्री मधेस आदिमा त्यति देखिँदैन। नरम काठ भएको हुनाले साना साना हाँगा बिँगा पात सबै पशुले मन पराएर खाने गर्छन्। निमारोको पातमा 24 देखि 27 प्रतिशतसम्म सुक्खा पदार्थ, 14 देखि 15 प्रतिशतसम्म प्रोटिन, 2.79% क्याल्सियम, 0.24% फस्फोरस र 2.96% ट्यानिनको मात्रा देखिन्छ। दुहुना, थारो, जोत्ने गोरु आदि सबै पशुवस्तुले राम्रोसँग मन पराएर खाने हुनाले एक तिहाई परालसँग मिसाएर खुवाउँदा राम्रो हुन्छ। आसुनदेखि फागुनसम्म निमारोको डाले घाँस काट्न सकिन्छ। यसको प्रसारण बिउबाट नै राम्रो हुन्छ, तर हिजो आज टिस्यु कल्चर गरेर पनि निमारो बर्डर जसको बिउ कम हुने र छिट्टै उमार शक्ति घट्ने हुनाले बिरुवा उत्पादन गरेको पाइन्छ। गाउँघरमा यस्तो प्रविधिको पहुँच कम भएको कारणले बिउलाई अथवा पाकेको फललाई नर्सरीमा बेर्ना हुर्काई सार्न सकिन्छ। निमारोको बेर्ना नर्सरीमा तयार गरी बारीको काल्ना, छेउछाउ आदिमा सार्न सकिन्छ र राम्रो संरक्षण भएमा 3-4 वर्षमा डाले घाँस काट्न सकिन्छ। निमारोको पात चौडा हुने हुनाले गाउँघरमा भोजभतेरको लागि दुना टपरी बनाई प्रयोग पनि गरेको पाइन्छ। त्यसैगरी अर्को रहेको छ कोइरालो। टाँकीको जस्तै पात देखिने मध्य पहाडदेखि तराईको जङ्गलसम्म ठूलो वृक्षको रूपमा कोइरालो पाइन्छ। यसको फूल र कोपिला तरकारी र अचारमा प्रयोग हुन्छ। कोइरालोको पातमा 35 देखि 38 प्रतिशतसम्म सुक्खा पदार्थ, 13 देखि 14 प्रतिशतसम्म कच्चा प्रोटिन, 1.66% क्याल्सियम र 0.24% फस्फोरस पाइन्छ। हेर्दा टाँकी जस्तो देखिए पनि टर्रो पदार्थ बढी हुने हुनाले पशुवस्तुले राम्रोसँग मन पराएर खाएको देखिँदैन। हरियो घाँस कम भएको समयमा आश्विनदेखि पौषसम्म कोइरालोको हाँगा काटेर दुहुना गाईभैँसीलाई भन्दा थारो गाईभैँसी, जोत्ने गोरु आदिलाई परालसँग मिसाएर दिँदा राम्रो हुन्छ। हर्रो बर्रो कोइरालोको ट्यानिन बढी भएका डाले घाँसहरू हुन्। कोइरालोमा क्याल्सियम र प्रोटिन राम्रै मात्रामा देखिए पनि ट्यानिनले वाइन्ड गर्ने हुनाले पशुवस्तुको पोषण तत्त्व राम्रोसँग लिन पाउँदैनन्। ट्यानिनको असर घटाउन सकेसम्म पात कम छिप्पिँदैमा डाले घाँस काट्ने, पराल र अरू भुइँ घाँससँग मिलाएर खुवाउने गर्न सकिन्छ, जसले गर्दा ट्यानिनको असर कम हुन जान्छ। पातमा ट्यानिन बढी भएको कारणले कोइरालोको बेर्ना पनि सजिलै हुर्कन्छ, तर ठूलो वृक्ष हुने हुनाले हुर्किन समय बढी नै लाग्ने हुन्छ। साधारणतया 6 देखि 7 वर्षपछि मात्र डाले घाँसको रूपमा कोइरालो काट्न सकिन्छ। ठूलो वृक्ष हुनाले यसको उपयोग फर्निचर, दाउरा, फूल कोपिलाबाट तरकारी अचारमा पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी अर्को डाले घाँस रहेको छ बढहर। बढहर नेपालको मध्य पहाडी भागदेखि भित्री मधेससम्म पाइने डाले घाँस हो। यसको पात बाक्लो र बढी सुक्खा पदार्थ हुने हुनाले बढी आडिलो डाले घाँसको रूपमा लिइन्छ। मौसम र हुर्कने समय अनुसार यस डाले घाँसको पातमा 30 देखि 33% सम्म सुक्खा पदार्थ, 13 देखि 14% सम्म कच्चा प्रोटिन, 2% सम्म क्याल्सियम र 0.27% फस्फोरस र 0.57% ट्यानिन पाइन्छ। बढहरको भेर्ना हुर्काउन र बिउ उमार्न त्यति सजिलो छैन। त्यस कारणले गर्दा यो डाले घाँस राम्रो भए पनि त्यति धेरै ठाउँमा देखिँदैन। बढहरको बेर्ना हुर्काउनका लागि पाकेको फलबाट बिउ निकाली तुरुन्त नै मलिलो माटो भरेको प्लास्टिक थैलामा रोपिहाल्नु पर्दछ। बिया सुकेपछि यसको उम्रन सक्ने शक्ति घट्दै जान्छ। बेर्नालाई बेला बेलामा पानी दिएर शीतल ठाउँमा राख्नुपर्छ। एक वर्ष नर्सरीमा बेर्ना हुर्काएपछि बारीको काल्ना तथा खाली ठाउँमा सार्नुपर्छ। सारेपछि पनि विशेष ध्यान नदिए यो डाले घाँसको बेर्ना हुर्कन सक्दैन। बेर्ना सारेको 4-5 वर्षपछि मात्र यस डाले घाँसको हाँगा काट्न सकिन्छ। यो डाले घाँसको खेती बालीमा त्यति सेफ छैन। यो एक पतझड किसिमको डाले घाँस हो र यसको हाँगा कार्तिकदेखि फागुनसम्म काट्न सकिन्छ। लैना भैँसी र दुधालु गाईको लागि परालसँग मिसाएर खुवाउँदा दुध र घिउ उत्पादन राम्रो हुन्छ। सबैजसो डाले घाँसमा ट्यानिन भन्ने टर्रो पदार्थ हुन्छ र बढहरको पातमा पनि यो अपच्य पदार्थ हुन्छ, तर त्यति बढी नहुने हुनाले दुध उत्पादनमा खासै असर गर्दैन। ट्यानिन टर्रो पदार्थ 5% सम्म सुक्खा पदार्थको आधारमा हुँदा केही असर हुँदैन, तर 5% भन्दा बढी भएमा पशुलाई खुवाउँदा दुध उत्पादनमा कमी हुने र दुब्लाउँदै जाने हुन सक्छ। त्यसैगरी अर्को डाले घाँस रहेको छ टाँकी। टाँकी एक नरम पात भएको दुधालु पशुहरूको लागि राम्रो कोसे डाले घाँस हो। सबैजसो ठाउँमा टाँकी नै भनेर चिनिन्छ। यो डाले घाँस मध्य पहाडदेखि बेसी टारहरू र भित्री मधेस आदि सबै ठाउँमा पाइन्छ। यसको प्रसारण बिउबाट नै राम्रो हुन्छ। बिउ सोझै चाहेको ठाउँमा रोपे पनि हुन्छ र पोलिथिनको थैलोमा उमारेर नर्सरीमा एक वर्ष हुर्किएपछि बारीको काल्ना, खेतको छेउछाउ आदिमा सार्दा राम्रो हुन्छ। यो डाले घाँस बिउ रोपेको 2-3 वर्षभित्रमा नै हाँगा काटेर पशुलाई खुवाउन सकिन्छ। भर्खर ब्याएका पाडापाडी, पाठापाठी, बाछा बाछीलाई घाँस खाने बानी बसाउन यो डाले घाँस खुवाउने गरिन्छ। दुधालु भैँसी, गाई र भर्खर ब्याएका माउ बाख्राका लागि यो एक अति उत्तम डाले घाँस हो। यसको पातमा 14 देखि 17% सम्म बेलाहेरी क्रुड प्रोटिन, कच्चा प्रोटिन, क्याल्सियम 2.4% र फस्फोरस 0.30%, सुक्खा पदार्थ 33 देखि 34% र ट्यानिन 1.2% सुक्खा पदार्थको आधारमा पाइन्छ। प्रोटिन र क्याल्सियम बढी भएको हुनाले हुर्कँदै गरेका पाठापाठी, पाडापाडीका लागि र लैनो भैँसीको लागि यो डाले घाँस र पराल मिसाएर खुवाउँदा राम्रो दुध उत्पादन हुने र हुर्कँदै गरेका पाडापाडी राम्रोसँग हुर्कने हुन्छ। यो डाले घाँसमा खासै त्यस्तो अपाच्य तत्त्व छैन र हिउँदको समयमा खुवाउँदा समस्याहरू केही आउँदैन। अन्तिममा एउटा डाले घाँस राई खनियोको विषयमा जानकारी गराउँ। राई खनियो तराईदेखि 2000 मिटरसम्मको उचाइसम्म राम्रो भएको पाइन्छ। खनियोको मध्यम किसिमको रुख हुन्छ। खनियो पशुहरूको लागि बहुउपयोगी डाले घाँस हो। यसको पात, बोक्रा र कलिलो डाँठ समेत गाई, भैँसी, भेडा र बाख्राले मन पराएर खान्छन्। एक पटक रोपेपछि धेरै वर्षसम्म घाँस काट्न पाइने हुन्छ। यसको झिङ्गटा, दाउरा, बार बन्देजको लागि पनि उपयोगी हुन्छ। भिरालो र अरू खेती नहुने खेर गइरहेको जमिनमा यसको खेती गर्न सकिन्छ। सुक्खा र मल नभएको रुखो जग्गाबाट पनि राम्रो उत्पादन लिनुका साथै धेरै जरा हुने हुँदा भिरालो जमिनलाई भूक्षय हुनबाट पनि रोक्ने गर्दछ। खनियोको बिउ असारदेखि आश्विनसम्म सङ्कलन गर्न सकिन्छ। 1 केजी बिउमा लगभग 15 देखि 30 लाख बिउ हुने गर्छ। प्रयोगशालामा बिउ परीक्षण गर्दा उमार क्षमता लगभग 14% हुने गरेको पाइएको छ। तर नर्सरीमा स्याहार गर्न सकिएन भने धेरैजसो बेर्ना नर्सरीमा मर्ने गर्छ। 1 केजी बिउबाट लगभग 14,000 देखि 45,000 वटा जति बेर्ना उत्पादन गर्न सकिन्छ। खनियोलाई बारीको डिल, काल्ना तथा बारको रूपमा पनि लगाउन सकिन्छ। वर्षा लागेपछि खनियोका बोट वा हाँगा नै मात्र भए पनि काटेर लगाउन सकिन्छ। डाले घाँसको लागि बारीका पाखाहरूमा लगाउँदा एक बोटदेखि अर्को बोटको दूरी 2 देखि 3 मिटर राख्न सकिन्छ। बोटहरू राम्ररी नहुर्केसम्म प्रत्येक साल मल हाल्ने काम गर्नुपर्दछ। राई खनियो तुलनात्मक रूपमा चाँडै बढ्ने गर्दछ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेमा गरिएको परीक्षणको नतिजा हेर्दा 18 महिनामा राई खनियो 3.4 मिटर अग्लो भएको पाइएको छ। यो डाले घाँस वर्षमा 2 पटक काट्ने गरिन्छ र कहिलेकाहीँ वर्षमा 3 पटकसम्म पनि काटेको पाइन्छ। उत्तम घाँस काट्ने समय कार्तिकदेखि फागुन हो। खनियोको बोटबाट धेरै दिनसम्म उत्पादन लिन सकिन्छ। डाले घाँस सरदर 50 देखि 100 किलो सुक्खा पदार्थ प्रतिबोट उत्पादन भएको पाइएको छ। आदरणीय दर्शकवृन्द, आज हामीले यो भिडियोभित्र बाख्रा पालनका लागि उपयुक्त डाले घाँसको विषयमा चर्चा गर्यौं। यो भिडियो यहाँलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। यस्तै जानकारीमूलक रोचक भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।